मेरो ग्लासेसहरू खै आमा छटो राखिदिएको।
तैँले राखेर त किन चलाउनु म चाहिँ अन्त?
अन्त मेरो ग्लासेस देख्नु भएन?
थाहा छैन। मेरो लाउँछस्?
पर्दैन। मेरो कहाँ राखेँ मैले?
तैँले निस्किहाल्ने हो?
अब म जान लागेको मामुलाई भेट्नलाई।
अहिले निस्किहाल्छस्?
अँ, पुऱ्याइदिने हो, पुऱ्याइदिनु न।
तँलाई पुऱ्यायो भने फेरि मेरो काममा ढिला हुन्छ।
अँ,
के हेर्न ढिला हुन्छ जा।
के भने?
पठाउ है,
पुऱ्याइदिनु न त, पुऱ्याइदिनु भयो।
पुऱ्याउँदिनँ जा, काम छ।
के काम?
अब छ यहाँ घरको अलिअलि काम सामहरू छ हौ।
मेरो ग्लासेस हरायो नि त फेरि।
मेरो लाउँछस् भने ला न अन्त।
अँ, चाहिएन त्यो त।
राम्रो त कहाँ पच्छ ल। ल बाई बाई, राम्रोसँग जा, have fun. म नि घर काम साम सिधाइहाल्छु, काम साम सिधाइहाल्छु भनेको नि ठ्याक्क फोन पनि आउँछ क्या।
कस्तो have fun म के?
हेलो, अँ आउँदा आउँदा हुन्छ। अँ हुन्छ, कति टाइम लाग्छ तपाईँलाई?
को
15 मिनट। हुन्छ हुन्छ, अँ हुन्छ हुन्छ। अँ कस्तो हेरेको आम्मामा।
होइन, को आउनु नाम भयो भनेर।
ए होइन, सफा गर्नलाई हो। भर्खर फोनमा चाहिँ केटीले कुरा गरेँ मैले, त्यो टिकटकको कम्पनीमा फोन गरेँ, डिप क्लिनिङ गराउनु छ भनेर सोध्यो। अन्त 2 BHK को यति यति प्राइस भनेर भन्यो। त्यो चाहिँ ब्याग छोडेर चाहिँ
ल बस नि, नपाउने कतिखेर आउनुहुन्छ? म नि
15 मिनटमा आउँछु भन्यो।
पुगेर अनि म पनि भन्छु नि त, यस्तो यस्तो सफा गर्नु छ भने म भनेर।
हेर्नु सर, एकचोटि हेरेर आइज, कहाँ के के छ, म ठ्याक्क भनिदिन्छु।
अह नै, म भनिदिन्छु नि।
ए तँलाई अहिले एकछिन आरामले जा भन्दाखेरि चाहिँ तँलाई जान हतार भएको भर्खरै। अन्त अहिले चाहिँ फेरि तँलाई आरामले बस्न टाइम भयो, ब्याग स्याग राखेर।
बात तो सही है।
त्यस्तो केही पनि होइन, म भेटेर जान्छु, यस्तो यस्तो क्लिन गर्नु छ भने म आफै भन्छु, इन पर्सन भन्दा ठिक होला भनेको क्या।
ए ल हेर्न, त्यसो के के छ हेर्दा। मैले हेरेको चाहिँ यहाँ वासरुमको छ होइन, अनि दुइटै वासरुमको त्यो अलिकति पहेँलो पानीले दागहरू छ, अन्त अलिकति युटिआईहरू पनि हुने चान्सेसहरू हुन्छ। त्यो मजाले त्यो केमिकलहरू हाल्दैस् भनेको, अन्त उनीहरूले राम्रोसँग गर्छ होला।
गर्नु पो भयो त हौ, मलाई त एक्कासी सिरे हौ अचम्म। ठिक छ।
अन्त सफा गर्ने जो पनि आउँछ केटाकेटी, मैले चुज गर्न पाउँछु र केटीले फोन गरेँ, मैले भिडियोमा हेरेँ चार पाँचवटा थिएँ कि।
She's very talented.
अनि सफा गर्नेमा अलिकति एक्सपर्ट हुन्छ नि त होइन।
Anyways,
त्यो सिङ्गल आउँछ अरे, and then they'll see the whole apartment. फ्लोरहरू पनि सबै चेन्ज गरिदिन्छ, केलहरू कलरहरू।
भित्र बोलाउनु न।
बोलाइ त ठ्याक्क फोन गरेँ होइन नि त, म त्यो त्यही काम छ भनेको ठ्याक्क सिद्धिन्छ। अन्त म त्यसमा म निस्किन्छु।
मलाई पुऱ्याउन चाहिँ टाइम नआउने। See, waiting for her.
अन्त घरमा बसेको त सफा गर्नु पऱ्यो नि। त सफा गर नि त, त सफा गर्दा
Maybe गाह्रो हुन्छ यत्रो सफा गर्नु।
ओ त्यही भएर भनेको, अरूलाई पनि के भन्ने, आफूलाई पनि गाह्रो हुन्छ। यत्रो अस्तिको दिन याद छ नि सफा गरेको, कस्तो गाह्रो भयो। हामी 8-10 जनालाई त गाह्रो भयो डिप क्लिनिङ गर्न। अन्त त्यही भएर अलिकति केमिकल ल्याएर मजाले सफा गरिदियोस् भनेको नि। त्यो कुकुरले यता त्यो पिसाब फेरले स्मेल पनि आइरहेछ क्या, त्यो पिसाब फेरेको त्यो दिशा गरेकोहरूको स्मेल पनि आइरहेछ। त्यो भएर
I'm waiting. भन्नु त।
जा न, म भनिदिन्छु, टेन्सन किन गर्नु पऱ्यो तँलाई?
अँ, म आफै भन्छु।
सी भनेर टेन्सन भयो
नाइ, म त्यस्तो जेलस हुने टाइपको देखिन्छु? I'm not jealous, by the way.
चल झूठा।
अनि किन त जान लागेको फर्केर आइस त?
म आफै भन्छु नि त इन पर्सन कस्तो चाहिँ रहेछ, सी is very talented वाला।
यसको फेरि बेहोरा हो।
ल
मैले सफा गर्न ल्याएको, म डेटमा जान लागेको होइन।
मलाई के काम गर्दाखेरि चाहिँ यो त यस्तो छ यस्तो छ, अनि उसलाई चाहिँ she is very talented.
उनीहरूलाई नै भन्छु नि, त्यसले राम्रो काम गर्छ नि, तैँले काम गरेर कुखुराको टाउको बोइल गरेर लिएर हो, कम्पेयर नगर।
Compare नगर्दा
त्यसलाई खाना बनाउँदा ल्याए होइन, बस त्यो के अरे कुखुराको टाउको बोइल गर्ने मान्छे र त्यो सफा गर्ने चराक चिरिक पार्ने भेटेन।
किन मस्किरहेको?
यहाँ हेऱ्यो कस्तो चिटिक्क पारेको छ भिडियो, खुट्टा फ्लोरहरू क्या चिटिक्क पारेको छैन, दिए होला।
फ्लोर हेरे कि त्यो केटी हेरे? चिटिक्क बेबी, चिटिक्क कसलाई भन्छ?
ए सुन सुन सुन,
केटीलाई चिटिक्क भन्छ, फ्लोरलाई कसैले पनि चिटिक्क भन्दैन।
सफा गरी चिटिक्क सफा हुँदैन कस्तो यो। ल केटै ल्या भनेर रिक्वेस्ट गर्न नि मिल्दैन, कसो छ नि अब म सोध्नु?
म पनि वेट गर्छु भन्दा त मसँग टाइम छ, इनफ टाइम छ, आज नजाँदा नि हुन्छ, मम्मीले नआऊ भनिसक्नु भयो।
कति बेला नआउनु भयो भर्खर त गइस फोन खै खै टेक्स्ट।
मम्मीले भनिसक्नु भयो, मम्मीले छोरी भोलि आउँदा नि हुन्छ, केही छैन, आज घरमा यस्तो हेर्दा यतातिर भन्नुहुन्छ।
यसको जेलसी बेबी सुन न, त्यतिको त ट्रस्ट गर्न हौ तँलाई के जो पाइदिएछ क्लिन जोसँग क्लिन गर्छ लाग्यो
बेबी म जेलस भएको छैन, कतिचोटि भन्नु, I'm not jealous. म त
गर्न त जान आँटेको मान्छे किन फर्किस्?
You think म त्यो सफा गरेर आउने केटीसँग जेलस हुन्छु? केटीसँग?
हुँदिनँ म।
कि केटासँग जेलस हुन्छस्?
अह हुँदिनँ म, जेलसै हुँदिनँ।
अन्त बेबी त बाइकमा कसैलाई हेर्दै हेर्दिनँ, खालि सफा गराउनु लाग्यो, पिसाब फेरेको छ यताउतिहरू, अब त्यही त दिशाहरूको स्मेल आइरहेको छ, तँलाई सबैले नोटिस गरिरहेको छ त।
के भनेर I have enough time के आज मम्मीले नआऊ भन्छु।
अनि त म जानुपर्छ, एकछिनमा जाँदा नै हुन्छ भन्ने मान्छे होइन नि त।
मम्मीले नआऊ भनिसक्नुभयो।
ए बेबी जिस्किया कोही पनि आउँदैछैन त, नजाओस् भनेर त जानु पऱ्यो, नउटुक्क भइहाल्यो। जाँदैन छैन, जाँदैन छैन।
मलाई थाहा थियो कि you were kidding भनेर। Bye baby,
यस्तो हेर्ने अहिलेसम्म चाहिँ बसिरहेको थिएछ त।
I trust you so much.
अन्त ट्रस्ट त गर्छस् नि, अन्त बस्छु भनेन
आया बाई। मम्मीले अब बोलाइसकेको कि म खानेकुरा ल्याइदिन्छु।
के चाँडो आइज ल।
बाई।
हेलो, अँ हजुरलाई कति टाइम लाग्छ? अँ अघि 15 मिनट भन्नुभएको थियो, भएन 15 मिनट? ए हस् हस् ल चाँडो आउनु ल। के भयो फेरि? त जान लाग्यो होइन बेबी, के भयो?
मम्मीले नआऊ भन्छु। आज चाहिँ घरमा को को आउन लाग्छ अरे? अनि
अन्त ल त जाने भनेन भर्खर, अन्त कोही आउँदैन त किन?
कहिले जस्ट चेक गरिरहेको थिएँ बेबी, तपाईँको म जाने बित्तिकै फोन आयो कसको?
फोन आएको छैन?
अन्त म नि आज घरमै बस्नु। धेरै हिँडेँ क्या म, मम्मीलाई त जहिले भेटिरह हो अहिले।
ए अब भनेपछि मम्मी कोही आउँदैन मलाई जिस्का मात्रै हो।
नै होइन, सँगै बसौँ न आज।
स्योर हो?
यस।
अघि भर्खरसम्म चाहिँ कोही आउँछ भन्दाखेरि जाने, ए नजाने, आउँदैन भनिसकेपछि फेरि जाने।
होइन बेबी, आज मम्मीले नआऊ छोरी, आज टाइम स्पेन्ड गर डक्टरसँग, डक्टरको चालमाल ठिक छैन भन्थ्यो।
राम्रो मेरो लागि। अन्त रेडी सेडी भएको त काम लागेन नि त।
अँ म घर बस्दा नि प्रिटी भएर बस्छु नि त।
त जान त रेडी, त अन्त जानलाई रेडी भएर बस्यो होइन नि त, जान
अँ म रेडी छुइनँ क्या बेबी, आज हामी टाइम स्पेन्ड गरौँ न।
जान जा बेबी, जान जा जान न।
अह नाइ, फेरि हल्ला नगर्नु है।
ए
15 मिनटमा आउनुहुन्छ अनि म क्लिन गर्न त लगाइदिइहाल्छु नि।
कोही पनि आउँदैन हो, के को 15 मिनट आउँछ?
अह अब आए पनि नआए पनि I'm staying.
ए आयो न, बस्ने फिक्स।
अँ फिक्स।
ल बस्नु ल, कपडा सपडा चेन्ज गरेर आरामले बस्नु, कम्फर्टेबल।
अह नाइ, म यही लुगामा बस्छु, प्रिटी भएर बस्छु।
15 मिनटमा आएन अरे, आधी घन्टा लाग्यो भनेदेखि
मैले भने त बेबी, म आज होल डे यही अपार्टमेन्टमा बस्छु, I'm not going anywhere.
Good.
अनि
किन भन्दाखेरि कोही पनि आउँदै आउनु लागेको छैन। स्योर होइन, बस्ने स्योर होइन? जानलाई होइन होइन, 5 मिनट्स, अँ 5 मिनट्स हो, 5 मिनट्स आउँदैछ अरे, 5 मिनट्समा। के
जिस्किरा हो
म होइन त जान, पहिला जान, जाने कि नजाने पहिला भन्।
नजाने अब त।
100% स्योर फिक्स, बुटसुट खोलिस्।
अँ 90,
ए ल 100% स्योर होइन?
अँ 99।
कति पर्सेन्ट रे? 1% चाहिँ अब कोही आउँदैन भनेदेखि चाहिँ
हेरौँ न, त्यस्तो होइन, म बस्छु आज।
बस्न आज आरामले बस्नु नि त।
आज चेक हुन्छ यहाँ, टेस्ट हुन्छ।
अब फेरि एक दिन मेरो पनि काम गर्नुपर्छ यताउति, अहिले टाइमिङ मिलाइरहेको छु, अब एकदम म अलिक बिजी हुन्छु, अलिक तसँग टाइम स्पेन्ड गरौँ भनेर हो नि त।
मसँग कि पोछा लाउने वालीसँग?
को पोछा लाउनेवाला, कहाँको पोछा लाउने, के कुरा गरेर तैँले?
के थाहा, डिप क्लिनिङको लागि आउँछ होइन।
ल त पागल भइस् क्या, के कुरा गरे, कहिले, को, किन आउँछ?
धेरै कता कता देखाएको थिएँ, काम गर्ने वालीले नै आफ्नो बुढा उडाएको, मेरो भएको सुनहरू पैसाहरू राखेको हुन्छ नि मैले दराजभित्र, त्यो लिएर भाग्दिएको, त्यस्तो धेरै काण्डहरू छ नि बेबी बजारमा।
अँ मैले पनि देखाएको त फिल्महरूतिर देखायो।
अनि त्यस्तै भयो भने
तँलाई चाहिँ के म जोसँग लभ गर्छु जस्तो लाग्यो?
के थाहा, पहिला त प्लेयरै हुनुहुन्थ्यो।
पहिला कुरा छोड्दैन, सिङ्गल भएको बेला त म काम गर्नेसँग हो जोसुकै होस्, सबैजना जो नि मन पर्न सक्छ नि मलाई।
अनि काम गर्ने
मलाई न काससँग सुन, सिङ्गल भएको बेलामा जो पनि चल्छ, मन पर्नु पऱ्यो, माया माया हुनु पऱ्यो।
उभिएको भए भयो
माया भन्ने सुन्नुहोस्, तँलाई जो नि उभिएको हुन्छ, सरिनसँग बसेको मान्छे नकल नगराए। के भन्दै थिएँ तैँले गर्दा मैले बिर्सेँ। मलाई यस्तो जातपातहरू केही मतलब छैन, तँलाई पहिला होइन जातपात मतलब छैन, कामसाम केही मतलब छैन। अहिले मेरो परिवारमा आउने हो, मै हो, बुझिस्?
काम गर्ने भनेर। अनि म बाहिर गएको बेला,
अन्त गर्लफ्रेन्ड हुँदा हुँदा म जोसँग जान्छु लाग्यो तँलाई?
अनि म बाहिर जाने बेला दिनै किन बोलाउनु भएको त?
त जानलाई के थाहा मलाई भर्खर भने त म मिले बोले पनि भयो भनेर जानलाई होइन?
अनि भोलि बोलाउन पनि सक्थ्यो नि त, मै बसेको बेला बोलाउनु सक्थ्यो नि त।
ल अन्त अघि नै बोलाएको, म त बस्छस् होला सोचेर बोलाएको नि त।
तर म जेलस भएन बेबी, मैले जिस्क्या हो, म जेलसै हुँदिनँ कहिले पनि जेलस हुँदिनँ।
मैले नि जिस्किया हो, केही पनि बोलाएकै छैन। के तँलाई लाग्छ म तँ नभएको बेलामा कसैलाई बोलाउँछु जस्तो लाग्यो तँलाई? त्यस्तो सोचलाई।
त्यसो भए त मम्मीले बोलाउनु भएको छ।
त्यसो भए त मेरो पनि फोन आइरहेको छ। हेलो, ए 2 मिनट्स। हेलो हजुर, अँ हेरो कि फोन आएछ त।
त्यसो भए म जान्न। ए नाटक नदेखाउनु म बोल्दिनँ।
अँ ए आज भ्याउँदैन, अरू कुनै दिन? ए हुन्छ हुन्छ, ठिक छ ठिक छ। ला हेरेर के फोन गरे हुनु पऱ्यो नि अन्त। त जान्छस् भनेर बसेको, बस चुप नाटक नगर।
होइन
कोही आउँछ भनेपछि यस्तो नाटक दिएर
अह, म जेलसै भएको छैन, म कहिले जेलसै हुँदिनँ। म किन जेलस हुनु?
र त ऊ त ढोकाबाट छिरेको मान्छे र छिरेको निस्केको मान्छे नि फर्केर आइस।
होइन, म यति राम्रो छु, तपाईँले अरूलाई हेर्नै सक्दैन, अनि हेऱ्यो भने पनि it's your loss baby, not mine.
त्यो त अभियसली त जतिको राम्रो त मलाई कोही लाग्दैन नि, छ त छ तर लाग्दैन नि। तँभन्दा राम्रो कोही छैन दुनियाँमा, छ नि, तर मलाई लाग्दैन नि त।
छैन छैन भन्नु न।
मेरो लागि सबसे राम्रो तिमी। त्यही भएर नजा भनेको बुझिस्?
ल अँ
ठिक छ, यसरी बस्न आरामले। कस्तो नाटक गर्नुपर्छ राख्नुलाई नि। पछि अहिले म अलिकति बिजी हुन्छ, त्यसपछि हेर्लास्। उसको केही काम पनि हुँदैन, किन फाल्तुमा घुमिबस्छ। अनि घर त जा, परिवार भेट्नु पऱ्यो, त्यो कुरा अलग्गै हो। नजा ल, बाई। तेरो नाकको समात्न नाक पनि छैन, नाकै हराएको छ।
रुगा लागेको छ के? आ
नाक थिच्यो भनेदेखि सिँगान निस्किन्छ होला। छ्या, आफ्नै हात फोहोर हुने। नजाले हातमा मलाई मन पर्दैन, ल्याङ्ग्वेज नगरे।
त्यस्तो नभन्नु न त, पब्लिक हानिदिन्छ नि,
ए अब के, अब बस, अब चुप लाएर बस, फिल्म हेर्छस् गरेर।
एकै दिन्छ नि।
कोही छैन कि तँलाई बसाउन गरे हो, बुझ्न सक्दैन लाटी। मलाई थाहा थियो नि त फर्किन्छस् भनेर।
म जेलस चाहिँ भएन है, जेसुकै भन्नु।
इस मैले न त त्यो केटी सी भनेर नभने भए तैँले सी is talented नभने भए त चुप जान्थिस्।
होइन होइन, I'm not jealous, I'm not jealous.
सफा गर्ने C भन्ने बित्तिकै फर्केर आइस
म किन जेलस हुनु?
है।
अँ
जेलस होइन त्यो इन्सिक्योर त डराएको।
प्लिज प्लिज प्लिज,
तैँले भर्खर भन्निस् त केटी बोलाउने के भने त्यस्तो गर्छस् तँलाई म।
ल ल
तैँले अझै भरोसा गर्दैनस् मलाई। ठिक छ ल, मेरो पुरा पहिला कुराहरूले होला तर भन्छ कि मैले सुध्रिसकेँ। सुध्रिने कुरा पनि होइन त, बिग्रिने थिएन तर तँसँग भएपछि तँसँगै हो, मैले कसरी भन्नु भन्दा शङ्का गर्छ भने बिग्रिन्छ हाम्रो नि अरूको जस्तो रिलेसन जस्तो हुन्छ नि फेरि।
सरी, नरिसाउनु न त।
फेरि हात हालिसक्यो।
अनि म भएको बेलामा बोलाउनु न त, म जानु लागेको बेला किन बोलाउनु?
बोलाउने किन बोलाउने, आफै सफा गर्ने, यहाँ के को बोलाउने? तिमीहरूलाई डिप क्लिन गराउनु पर्ने, सफा गर आफै। तँलाई खाना पकाएर मात्रै हुन्छ, सफा गर ल बेबी, सफा गर्दा ल, डिप क्लिन हान्त थोरै, तिमीहरूलाई इन्फेक्सन हुन्छ पछि।
म बिरामी छु, मलाई बल्ल याद आयो,
वासरुम सफा गर। ए अघिसम्म काम गरेको सक्यो फेरि, तेरो एक घन्टाको खाना पकाए सक्यो अब फेरि।
रुगा लागिरहेछ आया। अनि म बिरामी छु आया। बेबी गर्नु त,
त कति बेला जाने काम गर्ने बोलाउँछ, क्लिनर बोलाउँछ।
धेरै हल्ला नगर्नु है। अब एउटै कुरा
तर साँच्चै कस्तो लागेको थियो भन्दा? इस साँच्ची लागेको तँलाई भन्दा, साँच्ची भन्दा इस लागेको थियो न त किन फर्किस् ल भन्दा?
यसै मामुले भोलि आऊ भन्छु।
देखा मेसेज ल, गफ हान्छ। मलाई थाहा थियो गफ हानेको नि।
होइन, म जेलस हुँदिनँ के कहिले पनि।
ए तेरो मुखमै देखिरहेको छ जेलस भएको, इन्सिक्योर भएर 12 बजेर त बाहिरको मान्छे किन फर्केर आइस? त ढोकामा सुनिरहेको थिएँ, मलाई थाहा थियो।
मैले ग्लास छुट्टाएको थिएँ अनि यसो सम्झेँ, होइन म भोलि जान्छु भनेर।
Very cute.
Very demure.
राख्ने टेक्निकहरू मलाई थाहा छ नि, त्यो सिकाउनुपर्छ मलाई। ल कुलदेखि चस्मामा
हजुर होइन,
होइन, कसको थाहा छैन मलाई त।
के थाहा
अन्त भोलि कति बेला कहाँ बाहिर जाने भने कति बेला जान्छस् भोलि भन्दा?
किन
सोधेको कति बेला जाने भने यस्तो।
भोलि पनि म बस्छु होला सायद।
अब त यहाँ बस्नु होला, यहीँ बस्छ होला।
किन माथिल्लो
क्लिनर आउँछ भने यहीँ बस्छ होला एक महिनासम्म अब होइन?
होइन, तपाईँ र म सँगै जाने हो मम्मी भेट्नलाई भोलि।
गफ यसको।
तपाईँ मलाई पुऱ्याइदिनु।
ए पुऱ्याइदिनु।
यस है, डिल। ए प्लिज,
मेरो काम छ यहाँ घरको, अलिअलि
के काम घरभित्र चाहिँ?
काम छ घरभित्र, एकदमै काम छ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कामहरू छ
अह हुन्न त्यस्तो। हो, त्यही डिप क्लिनिङ गर्नु बोलाउनु।
है। यसलाई टेन्सन भयो, घर जान त मन छ तर यता फेरि क्लिनिङवाला मान्छे आयो भने अर्को टेन्सन हुन्छ भनेर।
के गरौँ?
ल ल जिस्केको। जोसँग नि मेरै लभ पर्छ जस्तो लाग्छ।
अभियसली यस, तपाईँको बेहोरै त्यस्तो छ।
कस्तो बेहोरा त्यस्तै
I mean तपाईँ ह्यान्डसम हुनुहुन्छ बेबी, तपाईँलाई सबले हेर्छ, तपाईँले पनि अरूलाई हेर्नुहुन्छ।
तँसँग भएदेखि कस्तो मैले पनि हेर्छ। सुन, म सिङ्गल हुँदा मलाई कोही मैले उसलाई हेर्छु अन्त उसले पनि मलाई हेर्छ भन्ने कुरा अलग्गै हुन्छ। अब म कपाल छु तँसँग होइन, we are couple, I have you, तँ छौ मसँग, तँ छस् मसँग।
अनि
अब म अरूलाई किन हेर्ने?
त हुँदा हुँदा ल यस्तो रे, ल एकजना एकदम राम्रो केटी छ अरे होइन,
हेर्नुहुन्छ, मलाई थाहा छ। केटी।
ए केटीको शब्दै सुन्नु हुँदैन यसलाई फेरि, एउटा राम्रो केटी छ अरे, अन्त यता 100जना केटा छ अरे, आमा बडी बिल्डर, एक्टर, मोडल, हिरोहरू सबजना टक्कै ह्यान्डसम ह्यान्डसम, गोरे सोरे, 6 फिट टल, यताउति यहाँ सबजना, म पनि छु अरे तर होइन।
अँ ल ल ल ल भन्नु।
अब त्यस्तै हुन्छ नि त नर्मली केटीलाई त लाइन होइन धेरैजना केटाहरू हुन्छ नि त, हो कि नै? एउटा नराम्री केटीलाई पनि 50-60 जनाले मेसेज गरेर हुन्छ, hello hi good morning good evening good night भन्ने आउँछ।
भन्न खोजेको के?
सुन त्यस्तो हुन्छ होइन। ऊ त राम्री केटी छ अरे एउटा होइन, उसको लागि धेरैजना हुन्छ, 100 200 300 जना होला नि त होइन मेसेज, उनीहरूसँग लभ परिहाल्छ नि, मसँग चाहिँ किन लभ पर्छ? यत्रोजनामा कोसँग लभ पर्छ होला उसको?
अभियसली तपाईँसँग पर्छ नि।
मेरो गर्लफ्रेन्ड छ,
अह, तपाईँले उसलाई हेर्नुहुन्छ, त्यो केटीले तपाईँलाई हेर्छ। अनि अर्को कुरा, त्यत्रो 100जना भएको ठाउँमा त्यो केटीलाई हेर्न तपाईँ चाहिँ त्यहाँ किन पुग्नु भयो?
मैले लाइनमा बसेँ, मैले
किन त्यो लाइनमा तपाईँ किन बस्नु गर्लफ्रेन्ड हुँदा हुँदै त्यो केटीको अगाडि किन बस्नु?
त्यही त लाइनमा छुइनँ, मैले भनेको सयौँ केटाहरू हुन्छ भनेको, तर म त मेरो गर्लफ्रेन्ड छ नि त।
त्यो सयौँमा तपाईँ चाहिँ किन भएको त्यही केटीको लागि?
ए दुनियाँ छोडेर जानु, म कहाँ मर्नु? ए केटी नभएको संसार चाहिँ कहाँ छ
अभियसली यस। बरु मर्नु तपाईँ अरू कसैको हुनुभन्दा त बरु मर्नु, भगवान्को हुनु, कस्तो आनन्द बेबी। वाउ, मैले यो आइडिया सोचेकै थिइनँ।
त? गइहाल्यो अस्ट्रेलिया।
तपाईँ अहिले तपाईँ अरू केटीको हुनुभन्दा त बरु मऱ्यो भने त आनन्द, टेन्सन नै हुन्न।
है म अर्को केटासँग बिहे गर्छु, बच्चा पाउँछु, बस्छु होला होला। ब्याक।
सोच्नु न तपाईँ आफै, मलाई केही टेन्सन नै हुन्न, कसैले मेरो बोयफ्रेन्डलाई हेर्ला भने। बरु म तपाईँको लागि एउटा राम्रो ग्रेभ बनाइदिन्छु, म फ्लावरहरू लिएर आइदिन्छु, खानेकुरा लिएर आइदिन्छु, मेरो एटलिस्ट मेरो बोयफ्रेन्ड लोयल छ भने त हुन्छ। वाउ बेबी, कहिले के
होइन, मैले सोचेँ कि अब तँलाई ढुक्क हुन्छ भने म मर्नु,
कसैलाई त हेर्नु हुँदैन नि त, एटलिस्ट कति लोयल हुन्छ मरेको मान्छे। वा
तँलाई भनेपछि तँलाई म लोयल हुने एउटा मात्रै चान्स छ, म मऱ्यो भने मात्रै, जिउँदो हुन्जेल म कहिले लोयल हुँदिनँ भनेपछि
अँ तपाईँ कसैको नि हुँदैन, त्यसो त मेरो मात्र। Wow,
तैँले के साह्रो ट्रस्टै गर्दैनछ मलाई, ल छोडेर जा मलाई, ल तँलाई त्यस्तो टेन्सन लाग्दैन, म मरेँ तेरो लागि।
my boyfriend is dead but at least he is loyal to me. कस्तो दामी सुनेको, वाउ।
त्यस्तो दिमाग कहाँबाट आउँछ तेरो?
यहीँ यहीँ छ त। मर्नु के बरु, लोयल हुन्छ नि त बेबी, टेन्सन नै हुन्न मलाई।
त मर्न तेरो दिमागै चल्दैन, टेन्सनै हुँदैन, ढुक्क
अनि त्यसपछि अरू अरू केटी त्यसै क्लिनरहरूलाई बोलाउने सोचे होला नि।
क्लिनर हो जसोसुकै होस् न, मलाई मन पऱ्यो भने ल पऱ्यो भने गर्छु नि त, के गर्छस्?
ऊ ऊ
रिस उठ्यो मलाई अब तेरो कुरा सुनेर। ट्रस्ट गर्दैन अलिकति, म भन्दैछु त्यत्रो मध्येमा मेरो गर्लफ्रेन्ड छ, म किन कसैलाई हेर्छु भन्छु फेरि त्यही
साँच्ची?
होइन, त्यत्तिकै जिस्केको मैले। मर्नु भन्छ नि त,
अनि
तैँले बनाएको खाना अब खाँदैन म, विष हालेर दिन्छु भने मर्नु मर्नु भन्ने मान्छे ठ्याक्क अस्ट्रेलिया जानुभन्दा अगाडि विष हालेर म चाहिँ यता त चाहिँ उता खैरीहरूसँग नाच्छु भन्ने होला।
म
अँ मेरो बोयफ्रेन्ड मऱ्यो, ढुक्क भयो, मलाई पनि टेन्सन भएन, म खैरी नयाँ केटा खोज्छु खैरीहरूसँग।
त्यस्तो चाहिँ होइन, बट तपाईँ मर्नुभयो भने मेरो बोयफ्रेन्ड कस्तो लोयल छ भनेर संसारलाई भन्छु, किनभने he is dead, he is no more.
यत्तिकै भन्न
अँ, यतिकै त यी लोयल हुनु पऱ्यो नि त।
छ त लोयल, को गएको छु अब यसै लोयल छैन उसै लोयल छैन, जान्छु केटी भेट्न, कहीँ न कहीँ रेस्टुरेन्टमा गएर हाई वाट्स your name भनेर भेटिहाल्छ।
छैन अहिले भन्नु ऊ ऊ ऊ ऊ मलाई लागिरहेको थियो, मैले त जस्ट टेस्ट गरेको थिएँ।
अन्त त्यसै त अनि त्यसै पनि अँ यताउति जान्छ उसै उता जान्छ, म जान्छु नि, गाली किन सुन्ने, बरु जान्छु।
ऊ ऊ ऊ ऊ बरु होइन बेबी, म धेरै लोयल छु भनेर फकाउनु त कहाँ हो कहाँ हो।
यत्रो बेरदेखि मैले के भने, 1 घन्टा भइसक्यो, 2 घन्टा भइसक्यो, यत्रो बेरदेखि मैले के भने, जा मेरो नि क्लिनिङ के आवल होस् उल्लु होस्,
अँ मलाई त बरु मर्नै बोलाउनु भएको थियो। अँ भाइ, मलाई थाहा थियो, मलाई थाहा थियो भयो, म बोल्दिनँ अब।
मलाई नि त्यो चक्लेट मलाई पनि मनपर्छ,
त्यही क्लिन गर्न आउने केटीले लिएर आइदिएला नि बुके, चक्लेट एन्ड एभ्रिथिङ।
मैले चक्लेट किनेर ल्याएर खालास, बेबी मैले चक्लेट किने नि, ल्याइदिने किमा नुडल्स खाने ससेज खाने भन्दा आउलास् नि। मलाई
काम गर्ने वाली मेरो पनि आउनु थियो हो एउटा त्यो केटा कस्तो ह्यान्डसम थियो यार, बिर्सेको मैले त।
ह्यान्डसम केटाहरू तँलाई हेर्दैन, तेरो अनुहारै राम्रो छैन बेबी, तँलाई ह्यान्डसम केटाहरूले हेर्दैन नि, तेरो अनुहारै राम्रो छैन अलिकति। मैले मन हेरेको त तेरो अनुहार हेर्ने भने त म नि आउँदैन थियो नि, मन हेरे यत्रो यहाँ घरमा बसेर बुझ्यो भने त्योभन्दा अगाडि मलाई त मनै पर्दैन थियो।
मन पनि यत्तिकै हेऱ्यो होला होइन मन।
घरमा तैँले यस्तो सपोर्ट गरेको, साथ सपोर्ट दिएको मन परेर हो मलाई। अनि मैले त हेरेँ ह्यान्डसम केटाहरू तँलाई हेर्दैन भनेको नि। हो त, अन्त ह्यान्डसम केटाले ह्यान्डसम केटी नै खोज्छ अलिकति। खाना खा, चक्लेट किन रोकेको?
चक्लेट नै तितो भयो क्या मलाई।
पछाडि हेर्थ्यौ त्यो निकाल्थ्यो पछाडिको त्यो टिप्न।
म हेर्छु केटाहरूले भने मात्रै मान्छु।
त्यसो भए जिन्दगीभरि यतिकै बस्ने भएछ त। भविष्य देख्दिनँ म तेरो केही पनि।
काम गर्ने वालेले देख्छ होला नि त।
हे बेबी, त राम्री हुने भनेको इन्डिया गएर मात्रै हो, तिमी बोर्डरतिर गएर मात्रै राम्री देख्ने हो तँलाई। त्यहाँको भैयाहरूले अलिकति हेरेर राम्री देख्ने नत्र भाइ आश छोडिदियो। हो कि त्यहाँ त लास्ट क्विन हुन्छ, यस्तो टक्क ड्रेसअप गरेको चटाक चिटिक। अलिकति बोर्डर एरिया त त्यस्तै हुन्छ नि त, नराम्रो भने होइन, बरु अलिकति त्यो ड्रेसअपहरू हुँदैन, बुढी बुढीहरू हुन्छ नि त, आन्टीहरू हुन्छ नि त, चट्याक्क पऱ्यो यस्तो बुट सुट लगाएर चट्याक चिटिक गरेको हुन्छ त आमामामा डेन्जर। सबजना केटाहरू फ्ल्याट यस्तै फर्केर हेरिदिन्छ। तँलाई बरु म यो प्रुभ गर्नलाई इन्डिया बोर्डर लिएर जान्छु, त्यहाँ त एकदम queen, Miss World Universe, Miss Universe हुन्छस्।
भनेपछि तपाईँलाई काम गर्ने नै मन पऱ्यो रहेछ।
काम गर्न देखेको छैन के मन पर्ने
मैले बुझिसकेँ क्या, लास्टमा एन्डमा भनेको त्यही नै हो।
त, केही पनि काम गर्दैनस् बरु त्यही ठिक छ। नदिने मलाई चक्लेट।
काम गर्ने लिएर आइदिन्छ होइन।
त लास्ट खतरा, बरु खुसी हुँदा त्यसले मसँग सेयर गरेको थियो चक्लेट। छ्या,